राधे राधे, जय श्री कृष्ण। मान्छेहरूको अचम्म अचम्मको स्वभाव हुन्छ। संसारमा धेरै कुराहरू छन्, बडो विचित्रका कुराहरू छन्। र तपाईलाई मैले प्रश्न गरेँ भने एउटा पापको बाउ को हो भनेर प्रश्न गरेँ भने के भन्नुहुन्छ? तपाईँको दिमाग एकछिन चलाउनुहोस् त। वास्तवमा पापको बाउ को हो? हैन, हरेक चिजको केही न केही कारण त हुन्छ। सांख्य दर्शनमा कार्यकारण सिद्धान्त छ। यो संसारमा यो जुन पातहरू हल्लिरहेका छन्, हरेक कामहरू भइरहेको छ, कुनै पनि काम जे भइरहेको छ बिना कारण भइराखेको छैन। हरेक चिजको आफ्नै कारण हुन्छ। र त्यस्तै कारणमध्ये वास्तवमा यो पापको कारण चाहिँ के हो अथवा यो पापको बाउ को हो, कहाँबाट यो जन्मिन्छ, कसरी जन्मिन्छ भन्ने कुरा आज हामी बुझ्ने प्रयत्न गर्छौँ एउटा कथाको माध्यमबाट। यो कथा धेरै गुरुजनको मुखबाट सुन्न पाइन्छ। तपाईँहरूले सुन्नुभएको छ भने त धेरै राम्रो भयो, सुन्नुभएको छैन भने आज थाहा हुन्छ पापको बाउ चाहिँ को हो। एकजना ब्राह्मण रहेछन्, निकै सज्जन। ब्राह्मण आफैमा सज्जन हुन्छन्, आफ्ना छोराहरूलाई उचित शिक्षा दीक्षा होस् भन्ने चाहन्छन्। र शास्त्रमा पनि भनिएको छ, पुत्रहरूलाई अथवा छोरछोरीलाई, सन्तानहरूलाई शिक्षा दीक्षा दिनुपर्छ, सम्पत्ति त बरु आफै कमाइहाल्छन् शिक्षा दीक्षा दिइसकेपछि। ब्राह्मणले सोचेछन् अब यसलाई उचित शिक्षाको लागि बनारस पठाउनु पर्यो भनेर छोरालाई बनारस पठाइदिए। छोरो बनारस गयो पढ्नको लागि, विभिन्न किसिमका शास्त्रादि पढ्यो, पुराण पढ्यो, वेद पढ्यो, गुरुको सेवामा रहेर धेरै कुराहरू उसले प्राप्त गर्यो। र अध्ययन सकिसकेपछि चाहिँ उसले के गर्यो त भन्दाखेरि गुरुसँग चाहिँ दीक्षित भएर, किनकि दीक्षित भइसकेपछि बल्ल घर जाने प्रचलन हुन्थ्यो पहिले पहिले। अहिले पनि विश्वविद्यालयहरूमा अध्ययन सकेको धेरै वर्षपछि दीक्षान्त समारोह हुन्छ। त्यही गुरुकुलीय जुन विधान छ त्यो विधान अनुसार नै आजभोलि दीक्षान्त समारोहको दीक्षान्तको विधि अहिले पनि प्रचलनमा छ। अब ऊ पुरै शिक्षा आर्जन गरेर घर फर्कियो। घर फर्किसकेपछि चाहिँ पिताजीलाई प्रणाम गर्यो, ढोक गर्यो। संस्कारवान थियो, ज्ञानी थियो, अरूभन्दा पनि धेरै कुराहरू उसले पढेको थियो। उसले चाहिँ पिताजीलाई ससम्मान ढोक गरिसकेपछि पिताजीलाई के भन्यो, पिताजी मैले आफ्नो अध्ययन पुरा गरिसकेको छु, म घर आएँ, यत्रो वर्ष तपाईँले मलाई शिक्षाको लागि पठाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद, म पूर्ण रूपमा शिक्षा ग्रहण गरेर दीक्षित भएर आएको छु भनेर बडो सम्मानपूर्वक, बडो साहसपूर्वक उसले आफ्नो कुराहरू राख्यो। यो कुरा राखिसकेपछि चाहिँ नि पिताजीलाई एउटा जिज्ञासा आयो। पिताजीले यत्रो वर्ष मैले यसलाई पढ्न त पढाएँ, तर यो वास्तवमा यो एकदमै ज्ञानी भएको छ कि छैन, यो सूक्ष्म कुराहरू बुझ्ने भएको छ कि छैन भन्ने मनमा जिज्ञासा लागिसकेपछि पिताजीले के गर्नुभयो भने, बाबु तिमी पढेर आयौ, तिमी ज्ञानी भएर आयौ, तिमीले शास्त्र पुरै पढेर आयौ, धेरै कुरा सिकेर आयौ, तिमीसँग मेरो एउटा जिज्ञासा छ, म एउटा प्रश्न सोध्छु तिमीलाई, यसको उत्तर तिमीसँग छ भनेर पिताजीले भनिसकेपछि पुत्रले भन्यो, पिताजी के जिज्ञासा हो भन्नुहोस्, मेरो शिक्षा मेरो गुरुले दिएको ज्ञान अनुसार मैले सकेँ भने त्यसको उत्तर बताउनेछु भनेर भनिसकेपछि उसको पिताले के भन्नुभयो भने, बाबु मलाई मेरो मनमा एउटा जिज्ञासा आइरहेको छु, म यति बुढो हुन थालिसकेँ, यत्रो वर्ष मैले केही न केही सिकिराखेँ, तर मेरो मनमा अझै पनि एउटा कुराको शङ्का टुट्न सकेको छैन। त्यो के भन्दाखेरि यो मान्छेहरूले धेरै पाप गर्छन्, यो पापको बाउ को होला, यो पापको बाउ चाहिँ मैले चिन्न सकिनँ, कृपया तिम्रो शिक्षाबाट तिमीले आर्जन गरेको छौ भने मलाई यो बताइदिऊ, यो पापको बाउ चाहिँ को हो। अब यस्तो प्रश्न सुनिसकेपछि पुत्र एकछिन सोचमा परे। वास्तवमा व्यक्तिको बाउ को हो भन्यो भने त भन्न सकिन्छ हैन, रावणको बाउ को हो, हैन, कृष्णको बाउ को हो, अथवा चाहिँ अरूको बाउ को हो, फलानाको बाउ को हो, फलानाको बाउ को हो भन्न त सकिन्छ। तर अब यो पापको बाउ यो त बडो वृत्ति जस्तो छ, मनको वृत्ति जस्तो छ, यो वृत्तिको बाउ कस्तो हुनसक्छ, के हुनसक्छ भनेर बडो चिन्तन गरे, तर उत्तर भेट्न सकिएन। त्यसपछि पिताजीसँग गएर भने, पिताजी मैले बडो चिन्तन मनन गरेँ, शास्त्रहरू पनि पल्टाउने कोसिस गरेँ, तर मलाई यसको उत्तर चाहिँ भेटाउन गाह्रो भयो, मैले सकिनँ, मलाई केही समय दिनुहोस् पिताजी, म पुनः गुरुको सम्मुखमा जान्छु र गुरुसँग गएर यो समाधान गरेर आउँछु, गुरुसँग प्रश्न सोध्छु, गुरुसँग गएर आफ्नो जिज्ञासालाई पूर्ण गरेर आउँछु, मलाई अनुमति दिनुहोस् भनेर ऊ चाहिँ के गरे त भन्दाखेरि फेरि गुरुलाई भेट्न भनेर गुरु भएको ठाउँतिर आश्रमतिर प्रस्थान गरे।
बाटोमा जाँदै थिए, जाँदा जाँदै जाँदा जाँदै धेरै बाटो हिँडिसकेपछि रात पर्यो। रात परिसकेपछि आजभोलि जस्तो व्यवस्था त थिएन, जहाँ त्यहीँ घर हुने, जहाँ त्यहीँ होटलहरू हुने, होटलमा गएर बस्ने त्यस्तो व्यवस्था त त्यतिखेर थिएन। र उनीले के गरे त भन्दाखेरि यत्तिकै जाँदा जाँदै धेरै घरहरू पनि थिएनन्, जङ्गलको किनारमा एउटा सानो सानो कुटी जस्तो देखे, सानो घर देखे। उनी त्यही यहाँ बास पाइन्छ कि भनेर घरभित्र छिरे। घरभित्र गइसकेपछि घरमा को हुनुहुन्छ भनेर आवाज दिए। आवाज दिने बित्तिकै चाहिँ एकजना सुन्दर अधवैश्य नारी चाहिँ त्यो घरबाट बाहिर निस्किन्। सुन्दर, निकै सुन्दर राम्री खालकी अधवैश्य नारी बाहिर निस्किन् र भनिन्, के थियो होला हजुरलाई भनिसकेपछि त्यो ब्राह्मण देवताले के भने त भन्दाखेरि, म फलानु देशको ब्राह्मणको पुत्र हुँ, मैले अध्ययन सकिसकेर चाहिँ घर गएको थिएँ। घर गइसकेपछि मैले पिताजीलाई पुरै अध्ययन गरेर आएको छु भनेर बताएँ। यति भनिसकेपछि पिताजीले मलाई केही प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर मैले दिन सकिनँ र फेरि म गुरुसँग त्यो प्रश्नको उत्तर माग्नको लागि हिँडिराखेको छु भनेर यति ती महिलालाई उनले आफ्ना कुराहरू राखे। राखिसकेपछि महिलाले प्रश्न गरिन्, त्यो प्रश्न के हो, कृपया मलाई बताउन सक्नुहुन्छ भने बताउनुहोस् भनिसकेपछि ती ब्राह्मणले के भने भन्दाखेरि, त्यो प्रश्न हो, पिताजीले मलाई सोधेको प्रश्न हो, पापको बाउ को हो? यति भनिसकेपछि ती महिला जुन थिइन् ती गणिका थिइन्। गणिका भनेको अहिलेको सजिलो भाषामा चाहिँ वेश्या भन्ने बुझिन्छ, तर अलिकति संस्कृतको भाषामा चाहिँ त्यसलाई गणिका भनिन्छ। गणिका भनेको वेश्यावृत्तिमा लिप्त हुने त्यस्तो कर्म गर्नेलाई गणिका भनिन्छ। उनी गणिका थिइन् र उनले यो प्रश्न सुनिसकेपछि उनको मनमा अलिकति चाहिँ उत्सुकता लाग्यो, ओहो यस्तो प्रश्न रहेछ, अलिकति गहन विषयको प्रश्न रहेछ भन्ने भयो। उनले यसको उत्तर जानेकी पनि थिइन्। र साँझ पर्यो। साँझ पर्न थालिसकेपछि ती गणिकाले, ती वेश्याले के भनिन् भने, तपाईँ ब्राह्मणको छोरो, बाहुनको छोरो, ब्रह्मचर्यमा बसिरहेको छोरो, ज्ञान ध्यान गर्ने, तपस्या गर्ने, पूजापाठमा चाहिँ निमग्न रहने तपाईँको वृत्ति छ, तपाईँको त्यस्तो संस्कार छ। तर म चाहिँ कस्तो हुँ भन्दाखेरि म एक किसिमको गणिका हुँ, एक किसिमको वेश्या हुँ, वेश्यावृत्तिबाट जीवन वृत्ति चलाउने मान्छे हो। अब तपाईँको शास्त्रमा, तपाईँको संस्कार अनुसार त मैले गर्ने जुन कर्म हो त्यो कर्मलाई राम्रो मानिँदैन र म अछुत पनि हुन सक्छु, म नराम्रो पनि हुन सक्छु। तपाईँले मैले छोएको अथवा मेरो घरमा तपाईँ बास बस्न सक्नुहुन्छ अथवा मैले दिएको अन्न तपाईँले ग्रहण गर्न सक्नुहुन्छ भनेर गणिकाले प्रश्न गरिन्। वेश्याले प्रश्न गरिसकेपछि ब्राह्मण देवता एकछिन सोचे, रात परेको छ, कता जाने, यतिखेर भर्खरै हिँडेर फेरि पर गयो भने नजिकै घर पनि नहुन सक्छन्, यो यस्तो विकराल जङ्गल छ, बाटोको बिचमा कसरी व्यवस्थित हुन सकिएला भन्ने भइसकेपछि डरले म जाने अवस्था पनि छैन भन्ने बुझिसकेपछि ब्राह्मणले के भन्यो भने, म यहीँ बस्छु, कुनै किसिमको ममा त्यस्तो दुविधा छैन, मेरो मनमा कुनै शङ्का पनि छैन, मलाई खान कुनै किसिमको समस्या पनि छैन, तर के गरिदिनुहोस् भन्दाखेरि मलाई पकाउने भाँडो दिनुहोस्, भोजन बनाउनको लागि चाहिने सम्पूर्ण रासनहरू दिनुहोस्, म त्यो रासनहरूलाई प्रयोग गरेर छुट्टै पकाएर स्वयं पाके तरिकाले आफै पकाएर म भोजन गर्छु, मलाई केही समस्या आउँदैन भनेर ब्राह्मणले भने। ब्राह्मणले भनिसकेपछि ती गणिकाले पनि पकाउनका लागि सम्पूर्ण सामग्रीहरू दिइन्, सबै चिजहरू तयार गरिदिन् र यति कुरा गरिसकेपछि चाहिँ साँझ परिसक्यो। साँझ परिसकेपछि गणिकाले के भनिन् त भन्दाखेरि, साँझ परिसकेको थियो, खाना पाकिसकेको थियो गणिकाको। त्यसपछि उनी खाना खानुभन्दा पहिले त अब त्यो ब्राह्मणसँग जानु पर्यो, ब्राह्मणलाई सोध्नु पर्यो, एकचोटि नसोधिकन त कसरी खानु भनेर गणिका ती वेश्या चाहिँ त्यो ब्राह्मणलाई सोध्न भनेर आइन्। अनि उनीहरूले के गरिन् त भन्दाखेरि थालमा, आफ्नो घरमा चाहिँ सुन्दर सुनको थालमा विभिन्न किसिमका 84 व्यञ्जनहरू तयार गरिन्, किनकि ब्राह्मण देवता थिए। ब्राह्मण देवतालाई भोजन गराउनु आफैमा पनि एउटा पुण्यको काम हो, एउटा सुन्दर काम हो। ब्राह्मणहरूलाई दान दिनु, दक्षिणा दिनु, भोजन गराउनु आफैमा एउटा धेरै नै ठुलो पुण्यको काम भएको उनलाई थाहा थियो। उनी एक किसिमले ज्ञानी थिइन्, सज्जन पनि थिइन्। तर उनले के गरिन् त भन्दाखेरि सबै किसिमका व्यञ्जनहरू तयार गरेर सुनको थालमा, सुनको ग्लासमा, सुनको कटौरामा विभिन्न किसिमका तरकारीहरू, अचारहरू, खीरहरू तयार गरेर ब्राह्मणलाई सोध्न आइन्। मेरो घरमा मेरो के चलन छ भने, मैले के चलन चलाएकी छु भने घरमा आउने अतिथिहरूलाई नसोधिकन म खाँदिनँ र मैले ब्राह्मणलाई चाहिँ नसोधिकन पनि आफूले खाँदिनँ र ब्राह्मणहरूले खाएको जुन सामग्री हुन्छ, खाएको जुन भाँडो हुन्छ, बर्तन हुन्छ, त्यो थाल हुन्छ, कटौरा गिलासहरू हुन्छ, मैले त्यो गिलासहरू पनि सबै दान गर्ने गरेको छु, जसले भोजन गर्छ उसैलाई दिने गरेको छु र मैले नसोधी पनि नखाने गरेको छु। र अहिलेसम्म यस्तो भएको छैन। जो मैले मेरो घरमा अतिथिहरू आएका छन्, मैले उहाँहरूलाई राम्रोसँग भोजन गराएर पठाएकी छु। त्यसकारण पनि मलाई कस्तो कस्तो लाग्यो हजुरलाई सोध्न आएँ भनेर सुनको थाल अगाडि ल्याएर झर्लक्क झर्लक्क टल्केको सुनको थाल यसो गर्दै ब्राह्मणले हेरे। अब त्यो सुनको टल्केको थाल उनले देखे, टल्केको कटौरा देखे। हेर्नुहोस्, सुन त त्यसै पनि चमक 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 चम्किराखेको हुन्छ, गिलास चम्किराखेको हुन्छ। त्यसपछि त्यो देखिसकेपछि ब्राह्मण देवताले सोच्न थाले, ओहो, यो त धेरै ठुलो अवसर हो, यो अवसरलाई गुमाइयो भने त संसारमा म जतिको मूर्ख कोही पनि छैन। मलाई सुनको थाल मिलिरहेछ, कटौरा मिलिरहेछ, गिलास मिलिरहेछ, भोजनै त गर्ने हो नि, के ठुलो कुरा छ र भनेर मन मनमा उनले के गर्न थाले त भन्दाखेरि, होइन, यो त आज खानै पर्छ, यसलाई त छोडियो भने यो त ठुलै पाप लाग्न सक्छ, यो त खानुपर्छ भन्ने उनलाई लाग्यो मन मनमा है। भर्खरैसम्म उनी स्वयं पाके थिए। अब भर्खरै के भयो त भन्दाखेरि अब यो खानुपर्छ भन्ने मनोवृत्तिमा उनी पुगे। र एकछिन सोचेर के भन्ने त भन्दाखेरि, तपाईँले यस्तो यस्तो श्रद्धाले बनाएर ल्याउनु भएको छ, यस्तो प्रेमले बनाएर ल्याउनु भएको छ, मलाई ब्राह्मण भनेर भोजन गराउन खोज्दै हुनुहुन्छ, तपाईँको त्यो श्रद्धा देखेर मलाई खान मन लाग्यो त म त खाइहाल्छु, तपाईँले दिएको आज खाने त खाएर केही दोष छैन, म खान्छु भनेर ल ल्याउनुहोस् भनेर यसरी हात अगाडि दुवै हात फैलाउन थाले। ल थाल दिनुहोस्, अब खान्छु, पकाउन थालेकै थिएँ, अब पकाउनु पनि पर्ने भएन, हजुरले ल्याइदिइहाल्नुभयो, खाइहाल्छु, तपाईँले त्यति पनि भनिहाल्नुभयो। भनिसकेपछि थाल यसरी के लम्काएका थिए। अब ती गणिकाले के गरिन् त भन्दाखेरि थाल झट्टले भुइँमा राखिन्, दाहिने हात लम्काएर एक तमाचा गालामा रन्काइन्, तोरीको फुला देखिने गरी। एक हातले चाहिँ नि दाहिने देब्रे गालामा, एक हातले दाहिने गालामा दुई चड्कन लगाइन्, तोरीको फुला देखिने गरी। अब दुई झापड ब्राह्मणले खाए। खाइसकेपछि ब्राह्मण पनि रणबुल्ल भए, होइन, यस्तो किन गरेको होला, किन पिटाइ खाएँ, मैले त त्यति ठुलो गल्ती गरेँ जस्तो लाग्दैन भन्न थाले। अब के गल्ती गरेँ मैले यस्तो पिटाइ खानुपर्ने भनेर उनले सोध्न थाले। सोचिसकेपछि चाहिँ नि मनमा जिज्ञासा त थियो थियो, तर यिनले प्रश्न गर्न नपाउँदै ती गणिकाले के भनिन् त भन्दाखेरि, भर्खरैसम्म तपाईँ चाहिँ स्वयं पाक्य हुनुहुन्थ्यो, मेरो व्रत छ, म छुट्टै पकाएर खान्छु, मलाई केही समस्या हुँदैन भन्नुभएको थियो। तर भर्खरै सुनको थाल देखिसकेपछि अनि सुनको कटौरा सुनको गिलास देखिसकेपछि तपाईँको मन परिवर्तन भयो, तपाईँ जसले पकाएर दिएको पनि खान मिल्ने हुनुभयो, तपाईँको मनमा लोभ जाग्यो। तपाईँले खोज्दै हिँडेको जुन किसिमको चाहिँ प्रश्नको उत्तर थियो, यो प्रश्नको उत्तर पनि यही हो, बुझ्नुहोस्। आजदेखि तपाईँको मनमा लोभ जाग्यो, लोभ जागिसकेपछि पाप सुरु गर्नुभयो। पाप सुरु गरिसकेपछि त्यो पापले के गर्छ त भन्दाखेरि मान्छेलाई भणखारोमा हाल्छ, यो पाप हो भनिसकेपछि बल्ल के भयो त भन्दाखेरि ब्राह्मणको मनमा, ब्राह्मणको हृदयमा चाहिँ सत्य जाग्यो। सत्य जागेपछि उनलाई बोध भयो, ओहो मैले त ठुलो गल्ती गरिरहेको रहेछु, साँच्चै भन्यो भने त पापको बाउ भनेको त के रहेछ त भन्दाखेरि लोभ नै रहेछ। लोभ पापस्य कारणम, लोभ नै के हो त भन्दाखेरि पापको कारण हो। पापको कारण भनेको लोभ हो। लोभले मान्छेलाई, लोभले लाभ, लाभले विलाप। तपाईँ हाम्रा पुर्खाहरूले त भनेको सुन्नु भएको छ नि, लोभले लाभ, लाभले विलाप, सबै सकिएर जान्छ हैन। ध्यायतो विषयान पुंस सङ्गस्ते सुपजायते, सञ्जात सञ्जायते कामात् कामात् क्रोधो विजायते, क्रोधात् भवति सम्मोहात् सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। मान्छे मर्नुको मुख्य कारण भनेको के हो त भन्दाखेरि मनमा विभिन्न किसिमका लोभ जाग्ने, इच्छा जाग्ने, दुःखको कारण भनेको यही लोभ हो, यही इच्छा हो भन्ने बुझिसकेपछि ब्राह्मण तुरन्त फर्किए, उत्तर पाएर खुसी भए, चङ्गा भए। एउटा गल्ती गरेर त के भयो र, यति ठुलो ज्ञान प्राप्त गएँ भन्दै खुसी हुँदै घर गए र खुसीले जीवन बिताए। त्यस कारण हामीले के बुझ्न आवश्यक छ भने हे भक्तवृन्दहरू, मनमा धेरै इच्छा आकाङ्क्षाहरूलाई चाहिँ राख्नु राम्रो होइन। ठिक्क इच्छा राख्ने, लिमिटमा इच्छा राखियो भने पाप हुँदैन, तर आवश्यकताभन्दा बढी इच्छा राखियो भने पाप जाग्छ। अनि त्यो पापले, लोभले के गर्छ त भन्दाखेरि मान्छेलाई फसाउँछ। त्यसकारण चाहिँ यो लोभमा फस्ने काम नगरौँ। हरिओम तत्सत्।